अरे लालछडी। फुपाजु भरतबहादुर श्रेष्ठ तत्कालीन शाही नेपाल वायु सेवा निगममा फ्लाइट इन्जिनियर हुनुहुन्थ्यो। उहाँहरूले आफूहरू दिल्लीमा भएका बेला एक दुई महिना छुट्टी लिएर घुम्न आऊ भनेर बेला बेला भनिरहनुहुन्थ्यो। यस्तै सन्देशसहितको चिठी पनि पठाइरहनुहुन्थ्यो। मलाई पनि दिल्ली घुम्ने औधी मन थियो। काठमाडौँदेखि दिल्लीसम्म एक्लै घुम्न जाने आँट गरेँ। अफिसबाट अलिकति पेस्की रकम निकालेँ र छुट्टी पनि मिलाएँ। दिल्लीमा निगमको शाखा अफिस होटेल जनपथको भुइँतलामै छ, जुन बाटोबाटै देखिन्छ। अनि फुपू फुपाजुहरू चाहिँ कर्जन रोड होस्टेलको एफ ब्लक अपार्टमेन्टको 11औं तलामा बस्नुहुन्छ भनेर कण्ठै पारेको थिएँ। त्यति जानकारीको भरमा एक्लै दिल्ली जान तम्सिएँ। उहाँहरूलाई आफू आउन लागेको खबर गरेर जानलाई अहिले जस्तो फोनको सुविधा पनि थिएन, तर निगमको दिल्ली स्थित अफिसको नम्बर भने टिपेको थिएँ। दिल्ली कसरी पुग्ने, कुन कुन बाटो भएर कसरी जाने भनेर एक दुईजना साथीहरूसँग सोधेँ। तिनै साथीले दिएकै सल्लाह बमोजिम एक्लै बस चढेर काठमाडौँबाट वीरगञ्ज पुगेँ। त्यहाँबाट रक्सोल हुँदै रेल चढेर पलेचाघाट पुगेँ। त्यहाँबाट ठुलो स्टिमर चढेर पटना पुगेँ। पटनाबाट तुफान मेलको रेल चढेर न्यू दिल्ली ओर्लिनुपर्छ भनेर साथीहरूले भनेका थिए। धेरै बेर पर्खिँदा पनि तुफान मेलको रेल भेटिएन। त्यसैले अर्कै मेलको रेल चढेँ। त्यसरी जाँदा न्यू दिल्ली पुग्नुपर्ने मान्छे ओल्ड दिल्लीमा पो पुगेछु। कहिल्यै दिल्ली नगएको मान्छेलाई न्यू दिल्ली कता, ओल्ड दिल्ली कता। एकछिन त राति अँध्यारोमा जङ्गलमा हराएको मान्छे जस्तै अनुभव गरेँ। अब दिल्लीमा हराइने भो, यसरी एक्लै आउने नहुने मान्छे म भनेर पिर परिरहेको थियो। त्यसमाथि गर्मीले रेलवे स्टेसनको भित्ता, बार, पर्खालहरू छुनै नसकिने थिए। जे छोए पनि तातो। अझ हावा यति तातो थियो मानौ आगोमा सास फेरिरहेको जस्तो। सास फेर्दा फेर्दै फोक्सो नै सल्केर पड्किएला जस्तो, निसासिएर मरिएला जस्तो, उकुस मुकुस भएर फर्कन पाए नि हुन्थ्यो जस्तो लागिरहेको थियो। जिन्दगीमा गर्मीको पराकाष्ठाको पहिलो अनुभव थियो त्यो मेरा लागि। त्यसमाथि पनि इन्डियामा नेपालीहरूलाई एकदम ठग्छ रे भनेको सुनिराखेको, कसैसँग केही सोध्न पनि डर लाग्ने। ल जे पर्ला पर्ला भनेर सतर्क हुँदै एउटा टेम्पोतिर गएर होटेल जनपथ जाएगा भनेर सोधेँ। टेम्पो चालकले चलो बैठो भन्यो। म पनि सतर्क हुँदै टेम्पो चढेँ। टेम्पो यसरी हुइयाँ गर्दै हुइक्यायो कि एकैछिन त टेम्पो नै उड्ला उड्ला जस्तो भयो। पटनामा तुफान मेलको ट्रेन चढ्न पाएको थिएन, त्यसको सट्टा दिल्लीमा तुफान मेलको टेम्पो चढियो। टेम्पो त तुफान जस्तै हुइक्याएको हुइक्याइ छ। कहिले दायाँतिर हुइक्याउँछ, कहिले बायाँतिर, कहिले कारमा ठोकाउला जस्तो, कहिले बारमा ठोकाउला जस्तो, कहिले रिक्सामा ठोकाउला जस्तो, कहिले बसमा ठोक्ला जस्तो। हर्न पनि त्यत्तिकै ट्वाइँ ट्वाइँ र टिटी बजाएको बजाइ छ। फेरि बाटोमा कोही केटी देख्यो कि अरे छमक छल्लो किधर जाइरही हो, के के हो के के, कस्तो तालको टेम्पो ड्राइभर होला। त्यो ड्राइभरको चाला मलाई ठिक लागिरहेको थिएन। अब कति पर जानुपर्छ भनेर सोध्नलाई ओ भाइ भनेर उसको कुममा छोएको मात्रै के थिएँ, उसले त ओ सरी सरी भन्दै निच्चा हाँसेर झ्याप्प टेम्पो रोक्यो। मैले त ठ्याक्कै होटल जनपथ मुनि आफू जहाँ ओर्लिनु पर्ने हो त्यहीँनिर उसको कुममा छुन पुगेको रहेछु। होटल जनपथ आइपुगेको मैले थाहा पाएर टेम्पो रोकेको भन्ठानेर उसले टेम्पो रोकेको रहेछ। त्यहीँनिर मैले उसको कुम नछोएको भए उसले मलाई धेरै बेर घुमाएर पैसा ठग्न सक्थ्यो। मैले टेम्पो ड्राइभरलाई सोधेँ, कितना पैसा हुआ? उसले भन्यो, 8 रुपियाँ दे दो। मलाई 8 रुपियाँ महँगो लाग्यो, किनभने त्यस्ताका काठमाडौँमा ट्याक्सी चढेर मिटर डाउन गर्दा मिटरमा सबभन्दा पहिले 80 पैसा देखाउँथ्यो, त्यसपछि 20-20 पैसाको दरले थपिँदै जान्थ्यो। त्यस हिसाबले ओल्ड दिल्लीबाट न्यू दिल्लीसम्मको दूरी अनुसार 8 रुपियाँ, त्यो पनि भारू पैसा, जुन मलाई धेरै महँगो लाग्यो। अनि मैले धेरै बेर बार्गेनिङ गरेर भारू 6 मात्र दिएँ। एक्कासी मलाई निगमको अफिसभित्र देखेर खुसी हुँदै फुपाजुले तिमी केमा आएको भनेर सोध्नुभयो। मैले ओल्ड दिल्लीसम्म ट्रेन र त्यहाँदेखि टेम्पोमा आएको बताएँ। फुपाजुले सोध्नुभयो, टेम्पोले कति पैसा लियो? मैले आफूलाई कति न बाटो छु भनेर देखाउनलाई 6 रुपियाँ तिरेर पनि 4 रुपियाँ मात्र तिरेको भनेर ढाँटेँ। फुपाजुले गाली गर्दै भन्नुभयो, ल किन 4 रुपियाँ तिरेको त, 2 रुपियाँ दिए पुग्थ्यो। खै त्यो टेम्पो बाहिर छ कि गयो? फुपाजुले मैले टेम्पो भाडा दिएर गइसकेको बताएँ। पैसा अलिकति बढी तिरेको भन्दा गन्तव्यसम्म पुग्न सकेकोमा ढुक्क भएको थिएँ म। पछि कर्जन रोड होस्टेल स्थित कोठामा पुग्दा मलाई देखेर नानी फुपू औधी खुसी हुनुभयो। असारको महिना थियो, दिल्लीमा हपहपी गर्मी थियो। तर दिल्लीमा जतिसुकै गर्मी भए पनि एउटा कुराले भने मलाई शीतल बनायो। त्यस्ताका दिल्ली स्थित नेपाली दूतावासमा साहित्यकार धुस्वा सायमी सांस्कृतिक सहचारीको हैसियतमा कार्यरत हुनुहुन्थ्यो। 2026 सालमा झोछे स्थित प्रकाश पुस्तकालयले राष्ट्रिय सभागृहमा आयोजना गरेको सङ्गीत प्रतियोगितामा उहाँ निर्णायकको भूमिकामा हुनुहुन्थ्यो। उक्त प्रतियोगितामा मैले प्रथम पुरस्कार जितेको थिएँ। त्यही बेलादेखि उहाँले मलाई नजिकबाट चिन्नुहुन्थ्यो र मैले गाएको गीत सुन्न एकदमै मन पराउनुहुन्थ्यो।
उहाँको अफिसमा मलाई देखेपछि सोध्नुभयो, दिल्ली किन आएको तिमी? मैले त्यसै घुम्न आएको बताएँ। उहाँले अकस्मात सोध्नुभयो, अल इन्डिया रेडियोमा गीत गाउने हो? एक्कासी आएको उहाँको प्रस्ताव सुनेर मैले उत्साहित हुँदै भने, गाउने किन नगाउने? उहाँले फेरि अर्को उत्साहित पार्ने प्रश्न सोध्नुभयो, अनि दिल्ली दूरदर्शन टेलिभिजनमा पनि गाउने हो? म फेरि दङ्ग पर्दै भने, ओहो, गाउने गाउने। त्यस्ताका Delhi Doordarshan TV black and व्हाइटमा मात्रै प्रसारण हुन्थ्यो, त्यो पनि टिभी स्टेसनको 40 किलोमिटरको वरिपरि मात्र। उहाँले नेपाली दूतावासको सांस्कृतिक सहचारीको हैसियतमा अल इन्डिया रेडियोमा मलाई गीत गाउन खबर पठाइदिनु भयो। भारतका अमृता प्रीतम लगायत ठुल्ठुला प्रतिष्ठित लेखक साहित्यकारहरूसँग पनि उहाँको राम्रो सामिप्य थियो। त्यसैले उहाँका कारण अल इन्डिया रेडियोमा प्रवेश पाउन मेरो लागि अत्यन्त सहज भयो। मैले आफैले लेखेका 3वटा र यादव खरेल दाईको शब्दमा रहेको एउटा गीत गाएँ। तिम्रो जन्मदिनमा हावा बनी याद बनी शुभकामना लिई आउनेछु भन्ने गीत लेख्दा म यशोदासँग प्रेममा परिसकेको थिएँ। एक दिन उनले अचानक भनिन्, भोलि पुस 14 गते अर्थात् मेरो बर्थडे। मसँग उनलाई दिने बर्थडे गिफ्ट केही पनि थिएन। त्यसै सोचिबसेका बेला उनकै जन्मदिनलाई सम्झेर एउटा गीत लेखेँ। अल इन्डियामा गाउनु अघि त्यो गीत रेडियो नेपालमा गाइसकेको थिएँ। दिल्लीमै बस्दा मैले लेखेको पहाडको कुना बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लै लै र रेडियो नेपालमा गाइसकेको आगो यो मुटुमा लगाइदिइकन यत्तिको निष्ठुरी नबन प्रियतम भन्ने गीत पनि अल इन्डियामा गाएँ। यो गीतमा रेडियो नेपालका सङ्गीतकार हुतराज शर्माले लय भरिदिनु भएको थियो। मैले गाएको चौथो गीत तिम्रो अनुहार हेर्ने ऐना आज मैले फोडिदिएँ भने यादव खरेल दाईको शब्दमा थियो। गायनको सुरुवाती दिनमा हुतराजले नै मलाई रेडियो नेपालमा गाउनका लागि यो गीत दिएका थिए। मैले गाएका गीतहरूमा अल इन्डिया रेडियोका वाद्यवादकहरूले निकै राम्रो बाजा बजाइदिए। मैले दूतावासबाट एउटा मादल पनि बोकेर लगेको थिएँ, तर उनीहरूलाई मादल बजाउन आउँदो रहेनछ। मैले रिदमिस्टलाई आफैले बजाएर मादल बजाउने तरिका सिकाइदिएँ। उसले मैले जसरी नै मादल बजाउन खोज्यो, तर उसको हात धेरै अररियो। त्यो देखेर सबैजना हाँसे। पछि उनीहरूले मादलको बोललाई जस्ताको तस्तै गरी तबलाबाट बजाइदिए। मेरो गीतमा तबलाबाट भए पनि मादलको बोल त बज्यो, तर मादलको मौलिक स्वाद र मिठास तबलाबाट आउने कुरै थिएन। पानीको स्वाद दुधमा नभेटिए जस्तै। गीत रेकर्ड गरेर स्टुडियोबाट बाहिर आउँदा मलाई पारिश्रमिक स्वरूप दिन भारू 55 रुपियाँको चेक तयार पारेर राखिएको थियो। त्यो देखेर म पनि दङ्ग परेँ। त्यस्ताका रेडियो नेपालमा एकपटक गीत गाए बापत 12 रुपियाँ मात्र पारिश्रमिक पाइन्थ्यो। नारायणहिटीको दक्षिणपट्टि रहेको नारायण स्थानमा प्रत्येक एकादशीमा 3-4वटा भजन गाए बापत भने जम्मा 15 रुपियाँ पाइन्थ्यो। अल इन्डिया रेडियोले 55 रुपियाँको चेक तयार पार्नु मेरा निम्ति खुसीको कुरा थियो। त्यो पनि एनसी होइन, आइसी। त्यहाँका एकाउन्टेन्टले मलाई नजिक बोलाएर भने, मदनजी, यो चेक रिसिभ करने के लिए यहाँ एक बार सिग्नेचर कर दीजिए तो। मैले भने, सिग्नेचर नेपाली में कर दूँ। एकाउन्टेन्टले नहीं नहीं हिन्दी में कीजिए भन्यो। जवाफमा मैले नेपाली लवजमा हिन्दी बोल्दै भने, लौ नेपाली भने पनि त्यही है, हिन्दी भने पनि त्यही है, नेपाल और इन्डियाका अक्षर तो एउटै है देवनागरी। वास्तव में नेपाल का राष्ट्रिय अक्षर तो अलग है, रंजना लिपि, लेकिन वह सिर्फ संयुक्त राष्ट्रसंघ में दर्ता हुआ है। डेली यूज के लिए चाहिँ यही आप लोगों का अक्षर ही यूज करते हैं हम लोग भी। उसलाई पनि भारतमा जस्तै नेपालमा पनि देवनागरी लिपि चल्छ भन्ने थाहा रहेछ। उसले हाँस्दै भन्यो, अच्छा अच्छा, हत्तेरी आफ्नो मौलिक लिपि चाहिँ संयुक्त राष्ट्रसङ्घमा खिया परेर बसिरहेको छ भनेर एकैछिन मनमा कुरा खेलिरहे। एकाउन्टेन्टले फेरि अर्को एउटा भाउचरमा सही गरायो र मलाई 30 रुपियाँ नगद थमायो। छक्क पर्दै 55 रुपियाँको चेकमा सही गराएर 30 रुपियाँ मात्र किन दिएको भनेर सोधेँ। 55 रुपियाँमा 25 रुपियाँ त इन्कम ट्याक्स नै काटिँदो रहेछ। एकछिन त म पनि जिल्ल परेँ, तर म पैसाभन्दा गीत रेकर्डिङ गर्न पाएकामा बढी खुसी थिएँ। दूरदर्शनमा प्वाल परेको सुरुवाल। अल इन्डियामा रेडियोमा गीत रेकर्ड गरेको 1-2 दिनपछि धुस्वा सायमीज्यूले फेरि अर्को खुसीको कुरा सुनाउनु भयो। उहाँले दिल्लीको दूरदर्शन टिभीमा गीत सुटिङका लागि तारतम्य मिलाइसक्नु भएको रहेछ। दिल्लीका लेखक र साहित्यकारको वृत्तमा उहाँको गतिलो सम्बन्ध नभएको भए यो सबै सम्भव हुँदैन थियो। दूरदर्शनका कर्मचारीले मलाई दौरा सुरुवाल र टोपी लगाएर आउन भने अनि भने, नेपाल झल्किने कुनै हिमाल, मठ, मन्दिर आदिको तस्बिर वा पेन्टिङ केही छ भने लिएर आउनु, गीतको बीचबीचमा त्यो देखाउन पाए राम्रो हुन्छ भनेर उनीहरूले सल्लाह दिए। त्यत्तिकै दिल्ली घुम्न आएको मसँग दौरा सुरुवाल समेत थिएन। त्यसो त नेपाल छँदा पनि मेरो दौरा सुरुवाल लगाउने बानी थिएन। धुस्वा सायमीज्यूले नै दूतावासका कर्मचारी मार्फत एक जोर दौरा सुरुवाल र नेपालका तस्बिरहरू भएको क्याटलग ल्याइदिनु भयो। दूरदर्शनका म्युजिसियनसँग बसेर पहाडको कुनामा बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लै लै र म तिम्रो जन्मदिनमा हावा बनी याद बनी शुभकामना लिई आउनेछु भन्ने गीतको रिहर्सल गरेँ। त्यसपछि आफ्ना सबै लुगा फुकालेँ, दूतावासबाट आएका दौरा सुरुवाल लगाएँ, त्यहाँका कर्मचारीले मेकअप गरिदिए र तीनवटा ठुल्ठुला क्यामेराको अघि लगेर उभ्याइदिए। मेरो ठिक सामुन्नेमा एउटा टिभी जस्तै मोनिटर थियो। मोनिटरमा मैले कतै देखे जस्तो चिने जस्तो मान्छेको चित्र देखियो। निहालेर हेरेपछि थाहा पाएँ म आफै पो मोनिटरमा देखिएको रहेछु। मैले दायाँ हेर्दा मोनिटरको मले बायाँ हेर्थ्यो, मैले बायाँ हेर्दा मोनिटरको मले दायाँ हेर्थ्यो। दायाँ बायाँ टाउको हल्लाउँदै मोनिटरमा हेर्दै एकछिन रमाएर बसेँ। त्यो नेपालमा राष्ट्रिय टेलिभिजन प्रसारण हुनुभन्दा करिब एक दशक अघिको समय थियो। एकैछिनमा मोनिटर हेर्न छाडेर मैले आफूले लगाएको दौरा सुरुवाल निहालेर हेरेँ। घुँडामा कालो झिँगा बसे जस्तो लाग्यो। निहुरेर हेर्दा पो थाहा पाएँ अरू कसैले पहिल्यै चुरोटले सानो प्वाल पारेको रहेछ। अब टिभीमा प्वाल परेको सुरुवाल लगाएको देखिने भयो भनेर मलाई खुबै अप्ठ्यारो लाग्यो। अर्को सुरुवाल फेर्न मसँग कुनै विकल्प पनि थिएन। उपाय केही नभएपछि प्वाल परेको सुरुवाल लगाएर दुईवटा गीत मजाले गाएँ। गीत सकिने बेलामा एउटी राम्री उद्घोषिका स्टुडियोमा प्रवेश गरिन्। उनलाई पनि क्यामेराले खिचिरहेको थियो। उनले ताली बजाउँदै भनिन्, अच्छा मदन कृष्णजी, आपने तो यह गाना बहुत ही अच्छा गाया, लेकिन यह गाना का मतलब क्या है, जरा आप हिन्दी में बता दीजिए ना। मैले अन्कनाउँदै नेपाली पाराले हिन्दीमा भने, देखिए मैं हिंदी तो अच्छे तरह समझता हूँ, लेकिन बोल्ने में कुछ गडबड होता है। मेरो कुरा बुझेर उद्घोषिकाले फेरि भनिन्, कोही बात नहीं, कोही बात नहीं, जरा थोड़ा सा बता दीजिए ना। उद्घोषिकाले मलाई सजिलो बनाइदिएपछि मैले सकि नसकी उल्था गरेर अन्कनाउँदै भने, अच्छा इस गाना का मतलब क्या है कि पहाडको कुनामा का मतलब है, पहाड के कोने में बहिनी तिम्रो तुनामा का मतलब है, अरे बहनजी तुम्हारी भन्दै मैले जो सकेको अर्थ्याउने कोसिस गरेँ। मैले गाएको उक्त गीतसहितको कार्यक्रम दूरदर्शनबाट प्रसारण भएपछि दिल्ली स्थित गोर्खाली पल्टनका नेपालीहरूले रमाइलो मानेर सोही गीत फरमाइस गर्दै पटक पटक प्रसारण गर्न लगाए भन्ने कुरा सुने। त्यसरी पटक पटक गीत दोहोर्याउन लगाउनुको कारण बेग्लै थियो। गीत राम्रैसँग गाए पनि गीतको भाव हिन्दीमा अनुवाद गर्दा मैले रमाइलो भुल पनि गरेछु। हिन्दी भाषा राम्रोसँग ढङ्ग पुर्याएर बोल्न नजान्दा दिल्लीमा मैले कैयौँ अप्ठ्यारा झेलेँ। एकपटक तरकारी पसलमा नेपालकै जस्तो गरेर भनेछु, ओ साउजी अदुवा एक मोहरका दिजिए तो। तरकारी पसलेले अदुवा भनेको नबुझेर सोधे, क्या अदुवा? मलाई आपत पर्यो। अदुवाले हिन्दीमा के भन्छन् थाहा थिएन। केही बेरपछि अदुवाको थुप्रो नै देखाएर ओ अदुवा भनेपछि साउजीले बुझे। साउजीले फेरि सोधे, कितनेका? मैले भने एक मोहरका। हिन्दी भाषीले एक मोहर भनेको बुझ्दैनन् भन्ने मैले हेक्का नै गरेनछु। साउजीले झर्किँदै भने, क्या एक मोहरका? ऊ झर्किएको देखेर म झसङ्ग भएँ। खासमा मैले एक मोहर नभनेर एक अठन्नी भन्नुपर्ने थियो। मल्हार राग। एक दिन धोस्वा सायमीजीको क्वार्टरको कौसीमा बसिरहेको थिएँ। गर्मीले गर्दा यता फर्किने छटपट उता फर्किने छटपट भइरहेको थियो। त्यति बेला मनमा लाग्यो, यस्तो गर्मी भइरहेको बेलामा एकपल्ट झ्वार्र पानी परिदिए कति शीतल र आनन्द हुन्थ्यो होला। त्यति नै बेला काठमाडौँको मखनटोलमा रहेको मामा बाजेको घरको कौसीमा बस्दाको रमाइलो संवेग झ्वाट्ट सम्झिएँ। भदौ महिनातिरको कुरा थियो। कौसी नेरै रामकुमारी माइजू बजै पूजा कोठामा पूजा गर्दै हुनुहुन्थ्यो। मैले आफ्नै सुरमा गङ्गामाई निर्मल लखा फुली विद्याका रसथम दनाम भन्ने नेवारी गीत गाउँदै थिएँ। त्यति नै बेला माइजू बजैले मलाई हप्काउँदै भन्नुभयो, ए बाबु त्यो गीत गाउनु हुँदैन, नगाऊ, त्यो राग मल्हारमा पर्छ, मल्हार राग गायो भने माथि इन्द्र महाराजलाई पानी नपारी सुखै हुँदैन। उहाँको कुरा सुनेर मलाई हाँसो उठ्यो। एक त मलाई त्यो गीत दुई लाइनभन्दा बढी गाउन आउँदैन थियो, त्यसमा पनि मैले गीत गाएर पनि पानी पर्छ त कहीँ भन्दै कौसीबाट ओर्लिएर तल कोठामा गएँ। नभन्दै एकैछिनपछि त पानी झर्र पर्न थाल्यो। म दगुर्दै पूजा गरिरहेकी माइजू बजै कोठामा पुगेँ। जिस्क्याउँदै, माइजू बजै मैले गीत गाएर पानी त साँच्चीकै पर्यो नि त भनेको त माइजू बजै गम्भीर भएर भन्नुभयो, मैले भनेको होइन, त्यो मल्हार रागको गीत गायो कि इन्द्र महाराजले पानी पार्नै पर्ने हुन्छ। साँच्चीकै माइजू बजैले यो कुरालाई गम्भीर रूपमा लिनुभएको रहेछ। माइजू बजैको घरको त्यो घटना त्यत्तिकै बित्यो। त्यसैको भोलिपल्ट शनिबारको दिन परेको थियो। म सञ्चय कोषको सुन्धारा स्थित अफिसमा ओभरटाइम काम गर्न गएको थिएँ। काम सुरु गर्नु अघि अफिसको लामो बरन्डामा बसेर एकजना साथीसँग कुरा गर्दै थिएँ। कुरै कुरा मैले त्यो साथीलाई अघिल्लो दिन माइजू बजेको घरमा गीत गाएर पानी परेको संयोग सुनाएँ। मेरो कुरा सुनेर त्यो साथी मजाले हाँस्दै भन्यो, कुन गीत हो त्यो, एकपल्ट गाउनुहोस् त। मैले पनि अघिल्लो दिनको जस्तै गरी गाइदिएँ, गङ्गा माई निर्मल लकफुते विद्याका रथसम दनामो। गीत सकेपछि हामी आफ्नो काम गर्न छिर्यौँ। एकैछिनपछि त्यहाँ पनि झ्वार्र पानी पर्यो। त्यसरी पानी परेको देखेर त्यो साथीले दगुर्दै मेरो कोठामा आएर छक्क पर्दै भन्न थाल्यो, ए मदन कृष्णजी पानी त पर्यो त, हाहा।
साथी हाँसेको देखेर म पनि हाँसेँ। कुरा त्यत्तिकै भयो। यी दुई संयोगको करिब एक सातापछि काठमाडौँको शान्ति निकुञ्ज विद्यालयको प्राङ्गणमा साहित्य सम्मेलनको तयारी चल्दै थियो। कोही मञ्च सजाउँदै थिए त कोही माइक मिलाउँदै। एउटा कुनामा बसेर गायक साथी सत्यनारायण राजभण्डारी र म कुरा गर्दै थियौँ। कुरै कुरामा मैले उनलाई पनि मखनकी माइजू बजेको घरमा भएको संयोगको घटना सुनाएँ। त्यस्तै घटना भोलिपल्ट सञ्चय कोषको अफिसमा पनि दोहोरिएको बताएँ। मेरो कुरालाई साथीले ए हो भन्दै हल्का रूपमा लिएपछि मैले आफ्नै सुरमा त्यही गीत फेरि गाएँ। नभन्दै एकैछिनपछि नै त्यहाँ पनि पानी पर्यो। बर्सातकै कारण साहित्य सम्मेलन समेत केही बेर ढिला सुरु भयो। दिल्लीमा गर्मीले त्यसरी छटपट छटपट भइरहेकै बेला मैले त्यही मखनटोल सञ्चय कोष र शान्ति निकुञ्ज विद्यालयमा पानी परेको कुरा सम्झेँ। गीत गाएर पानी पर्छ भन्ने एउटा कुरा हास्यास्पद र संयोगको कुरा मात्र हो। त्यो पनि साउन भदौ महिना भनेको पानी पर्ने याम नै हो। तैपनि गर्मीले छटपटिएका कारण त्यसै त्यसै एकसुरले गङ्गामाई निर्मल लखफुती बिजाक रथसम दनाव भनेर गाएँ। त्यसरी गीत गाउँदैमा पानी पर्छ भन्ने कुरामा मलाई रत्तीभर पनि विश्वास थिएन। तैपनि अलिअलि पानी परिदिए नै हुन्थ्यो भन्ने आशा गरेर आकाशतिर आँखा गइरहेका थिए। यसरी आकाशतिर आँखा जाँदैमा र दिल्लीमा पानी परिदिने हुन्थ्यो भनेर आशा गर्दैमा पानी पर्ने कुरै थिएन। तर त्यसको 1.5-2 घन्टापछि म र अरू 2-3 जना साथी किनमेलका लागि पसलतिर चहारिएका थियौँ। त्यत्तिकैमा मुसलधारी पानी परेर सडकमा भेल नै बग्यो। त्यसपछि त मनमा अलिकति कुरा पनि खेल्यो, हँ के त अब पानी पार्न त भन्ने बित्तिकै सकिने रहेछ नि त, पारिदिउँ पानी हँ भने जस्तो एक्लै मनमा अलिकति शङ्का मिसिएको फुर्ती पनि आयो। पानी परेपछि त्यो दिनको साँझदेखि पुरा रात र भोलि बिहानसम्म पनि अलि शीतल भयो। तर भोलिपल्टको दिउँसो फेरि यसरी गर्मी भयो कि अघिल्लो दिनको भन्दा पनि बढी गर्मी भयो। फेरि पानी पार्न मन लाग्यो। कौसीमा गएर एक्लै गीत गाउन थालेँ। गीत सकिएपछि कतिखेर पानी पर्ला भनेर यताउति हेर्दै तलमाथि बाहिरभित्र गरिरहेँ। अघिल्लो गीत त गीत गाएको 1.5-2 घन्टामै मुसलधारे पानी परेको थियो। त्यो दिन त 5-6 घन्टा बितिसक्यो, तैपनि पानी पर्दैन त। कहाँबाट परोस् पानी, कसरी पर्छ पानी, के आधारमा पर्छ पानी? मैले गीत गाएर पानी पर्छ त कहीँ? मैले मल्हार गाएर पानी पर्ने भए त संसारमा जहाँ जहाँ खडेरी पर्छ त्यहाँ त्यहाँ गएर गीत गाएर पानी पार्दैमा फुर्सद हुँदैन थियो मेरो। हाँस्य व्यङ्ग्यको काम छाडेर पानी पार्नेतिरै लागिरहन्थेँ होला। जे होस् एक दुई पल्टसम्म मात्र संयोग मिलेको भए ती दिनको केही सम्झना हुँदैन थियो होला। तर 3-4 पटकसम्म पनि लगातार संयोग मिलिरहेको हुँदा अहिलेसम्म पनि त्यो घटना सम्झना भइरहेको मात्र हो। झन्डै एक महिना दिल्ली घुमेपछि फुपाजुले प्लेन चढाएर काठमाडौँ पठाउनु भयो। जिन्दगीमा पहिलोपल्ट प्लेन चढेको पनि त्यही नै थियो। काठमाडौँमा प्लेन अवतरण भएपछि एयरपोर्टबाट घर पुगेर घरको शीतल शीतल भित्ता छाम्दा अत्यन्त गर्व लाग्यो। साँच्चीकै म त यो काठमाडौँ जस्तो स्वर्गमै जन्मेको रहेछु। स्वर्गै हो मेरो देश। तेरी याद सताए। 2026 सालतिर प्रशासक लोकबहादुर विष्टको पालामा कर्मचारी सञ्चय कोषमा 60 जना सहायक कर्मचारी भर्नाका लागि सार्वजनिक सूचना निकालिएको थियो, जसमा करिब 400 जनाले आवेदन दिएका थिए। त्यसमध्ये लिखित र मौखिक परीक्षा पास गरेका 60 जनाको नाम सञ्चय कोषको ढोका छेउैको सूचना पाटीमा टाँसिएको थियो। नामावलीमा कोही आफूले चिनेका व्यक्तिका नाम पनि छन् कि भनेर हेर्न म पनि गएको थिएँ। सरसर्ती सबै नाम पढेपछि मैले थाहा पाएँ 5 जना मात्र केटी र बाँकी सबै केटाको नाम निस्किएको रहेछ। ती 5 जना केटीको अनुहार कस्तो रहेछ भनेर कौतूहल जाग्यो। 19 वर्षे उमेरको खुड्किलोमा उभिएको किशोरको मनमा त्यस्तो जिज्ञासा उब्जिनु अस्वाभाविक पनि थिएन। तिनलाई हेर्न भन्दै अफिसका कोठा कोठा छहारे। 5 जना नयाँ भर्ना भएका केटीमध्ये 4लाई देखेँ पनि, तर पुण्डरी आचार्य नामकी केटीलाई कतै फेला पारिन। सायद त्यो दिन उनी अफिस नआएकी होलिन् भनेर भोलिपल्ट पनि सबै कोठा चहारे। पुराना कर्मचारीहरूलाई पुण्डरी आचार्य कुन शाखामा खटाएको हो भनेर पनि सोधेँ। तिनीहरूले बताए अनुसारकै शाखामा गएर पनि हेरेँ, त्यहाँ पनि नयाँ कर्मचारी केटी कतै देखिन। अनि सोही शाखाका एकजना कर्मचारी साथीलाई खुसुक्क सोधेँ, पुण्डरी भन्ने नयाँ स्टाफ आछैन? उसले भने, आछ। चारैतिर आँखा नचाएर सोधेँ, खोइ त? ती साथीले ऊ उहाँ नै हो भनेर नजिकै रहेका पुण्डरीलाई देखाइदिए। पुण्डरीलाई देखेर म एकैछिन जिल्ल परेँ, एक्लै हाँसे पनि। पुण्डरी भन्ने कोही सुन्दरी केटी होली भन्ठानेको त केटा पो रहेछ, धत्तेरी। नयाँ भर्ना भएका 4 मध्ये एउटी केटी एकदम राम्री, उज्याली, हँसिली, लजालु, अड्कलेर बोल्ने र नम्र स्वभावकी थिइन्। तिनको नाम यशोदा सुवेदी रहेछ भन्ने पत्तो पाइहालेँ। उनको घर कुपन्डोल रहेछ र उनी न्यायाधीश बाबुराम उपाध्याय सुवेदीकी छोरी रहेछिन्। अरू सहकर्मी कर्मचारीलाई सोधेर एकैछिनमा यतिका कुरा पत्ता लगाएँ। पहिलो भेटपछि नै यस्ती राम्री केटीसँग बोल्न पाए नै हुन्थ्यो, कुरा गर्न पाए नै हुन्थ्यो, मैले काम गर्ने शाखामै सरुवा गरेर पठाइदिए नै हुन्थ्यो भन्ने लाग्न थाल्यो। नभन्दै एकाध दिनपछि नै काम गर्ने कोठामा अझ मैले नै काम गर्ने शाखामै पो उनी खटिएर आइन्। आफ्नै सामुन्नेको टेबलमा बसेर तिनले काम गर्नुपर्ने थाहा पाएपछि झनै मन उज्यालो भयो। उनी आफ्नो सुरले काम गरिरहेकी हुन्थिन्, तर मेरो आँखा भने छिनछिनमा कामभन्दा उनको उज्यालो अनुहारतिर गइरहन्थे। उनको ध्यान आफूतिर तान्नका लागि म बेला बेलामा रमाइला रमाइला हाँसो उठ्दा कुरा गरिरहन्थेँ। मेरो कुरामा उनी हाँस्दा मलाई खुसी लाग्थ्यो। मेरो कुरामा उनी एकछिन हाँस्थिन् र तुरुन्त फेरि आफ्नै सुरले काम थाल्थिन्। त्यस्ताका आइएको कोर्स बुकमा रहेको आर्ट अफ ह्यान्डलिङ पिपल भन्ने किताब पढ्दा कुनै पनि व्यक्तिलाई हात लिनु छ भने पहिले त्यस व्यक्तिको रुचि केमा छ त्यो बुझ्नुपर्छ र उसको रुचिमा आफूले पनि रुचि राख्नुपर्छ भनेर पढेको थिएँ। त्यही कुरा सम्झेर मैले उनको रुचि केमा छ भनेर ध्यान दिएँ। उनलाई पत्र पत्रिकाहरू पढ्नमा खुब रुचि रहेको पत्तो पाएँ। त्यस्ताका धर्मयुग, फिल्मफेयर जस्ता हिन्दी पत्रिका खुबै लोकप्रिय थिए। धर्मयुग पत्रिका नाम मात्रको धर्मयुग थियो, त्यो कुनै धार्मिक पत्रिका थिएन। म धर्मयुग र फिल्मफेयर पत्रिकाहरू कहिले किनेर त कहिले खोजेरै भए पनि अफिसमा ल्याउँथेँ। उनलाई लोभ्याउने गरी उनको नजिकै गएर ती पत्रिका पढे जस्तो गर्थेँ, ताकि खै म पनि पढौँ त भनेर उनले भनुन्। नभन्दै तपाईँले फिल्मफेयर हेर्नुभयो, म त्यो धर्मयुग पढ्छु, खै दिनुहोस् त भनिहाल्थिन्। म पनि उनले कहिले पत्रिका माग्लिन् र लिनुहोस् न भनेर हातैमा थमाउला भनेर पर्खाइमा हुन्थेँ। पत्रिकाहरू पढेर त्यसमा प्रकाशित लेखहरूबारे कुरा गर्न उनी खुबै मन पराउँथिन्। यसै गरी कहिले पत्रिकाबारे कुरा गर्यो, कहिले आफ्नो घरको बारेमा कुरा गर्यो, कहिले उनकै घरको बारेमा कुरा गर्यो। बेला बेलामा सँगै बसेर क्यान्टिनमा चिया खायो। यसो उसो गर्दा गर्दै कुनै दिन केही काम परेर अफिस गइएन भने भोलिपल्ट हिजो किन अफिस नआउनु भा भनेर सोध्ने वातावरण बन्दै गयो। उनी एक दुई दिन अफिस आइनन् भने पनि मलाई न्यास्रो लाग्न थाल्यो। उनलाई पनि अफिसमा मलाई नदेख्दा त्यस्तै न्यास्रो लाग्ने हुँदै गयो। हामी थाहै नपाई बिस्तारै दिन प्रतिदिन नजिकिँदै गएका थियौँ। एक दिन अफिसबाट काम सकेर हामी दुवैजना रत्नपार्कतिरबाट हिँड्दै घर जाँदै थियौँ। त्यही बेला यशोदाले भनिन्, म अफिस भर्ना भएको आजको दिनले ठिक एक वर्ष पनि भयो। हामी दुईजना यसरी सँगै पनि हिँड्न पुग्यौँ। दुईजना यसरी सँगै हिँड्न त हिँड्यौँ, तर दुवैजनाको मनमा थुप्रै प्रश्न उर्लिरहेका हुन्थे। हामी दुवैको मनमा केही डर थियो। हामी दुवै अन्यलमा थियौँ। त्यसको एउटै कारण थियो, उनी सुवेदी परिवारकी, म श्रेष्ठ परिवारको। समाजसेवामा लागे पनि र गाउँको प्रधान पञ्च नै भए पनि बा जातपातको कुरामा त्यति खुलिसक्नु भएको थिएन। यशोदाको परिवारका लागि पनि यो सजिलो विषय थिएन। त्यति बेलाको समाज नै त्यस्तो थियो। जातपातको सीमा मिच्ने कुरासम्म पनि जो कोहीले सोच्दैनथे। हामी दुवैलाई जातपातकै कारण हाम्रो सम्बन्ध अधुरो र अपुरो रहने हो कि भन्ने ठूलो शङ्का थियो। यस्तै शङ्कै शङ्कामा हाम्रो सम्बन्ध भने अगाडि बढ्दै गयो। हाम्रो सम्बन्धको हल्ला बिस्तारै बिस्तारै बाको कानसम्म पुगिरहेको थियो। तर आफूलाई चित्त नबुझ्ने कुरा भएकै कारण मेरो अगाडि बा केही थाहा नपाए जस्तो गरी हिँड्नुहुन्थ्यो। उहाँ जस्तै म पनि बाले केही थाहा पाउनु भएको छैन भने झैँ गरी उहाँको अघि पछि अरू बेला झैँ हाँसी खुसीको साथ हिँडिरहन्थेँ। त्यो समय बाले हेर्दा बा बाठो र छोराले हेर्दा छोरा बाठो भए जस्तै गरेर हामी हिँडिरहेका थियौँ। एक दिन मौका छोपेर बाले मलाई कड्किँदै भन्नुभयो, हेर मदने, तँ एकजना सुवेदी केटीसँग हिँड्छस् रे हो। म चुप लागेर भुइँतिर हेरेर बसिरहेँ, किनभने बा अलिकति कडै स्वभावको हुनुहुन्थ्यो। बाले फेरि भन्नुभयो, हेर तैँले त्यो सुवेदी केटीलाई ल्याइस् भने तेरो र मेरो सम्बन्ध खत्तम भयो भनेर थाहा पाउनु, बुझिस्? बाको स्वरमा जतिसुकै कठोरता भए पनि त्यसमा सामाजिक बाध्यता र अनेक अप्ठ्यारा मिसिएका थिए। म प्रतिको उहाँको माया र कोमल हृदयलाई मैले बुझेको थिएँ। त्यसैले म केही नबोली चुपचाप निहुरिरहेँ। बाको सहमति नहुँदा नहुँदै पनि यशोदासँगको मेरो भेटघाट झनै बाक्लिँदै गएको थियो। हामीलाई दिनभर अफिसमा सँगै बसेर कुरा गरेर काम गरेर देखादेख भएर पनि पुग्दैन थियो। मुड चलेकै बेला गोधुले साँझतिर म उनलाई भेट्न झोछेको डेराबाट हिँड्दै कुपन्डोलको गल्लीतिर धाइरहन्थेँ। कुपन्डोल पुगे पनि उनलाई भेट्न त्यति सहज थिएन। त्यो अप्ठ्यारो समयमा उनको घरमुनि गएर यशोदा, ओ यशोदा, तल आऊ त भनेर बोलाउने कुरा पनि आउँदैन थियो। न हिजो आज जस्तो हात हातमा मोबाइलको सुविधा नै थियो। त्यति बेला न्यु रोडको रञ्जना सिनेमा हलमा भारतीय हिरो देवानन्दको गाइड फिल्म हिट भइरहेको थियो। त्यस फिल्मका गीत पनि उस्तै राम्रा थिए। बेला बेलामा म साँझ ढल्केर अँध्यारो अँध्यारो भएपछि यशोदाको घर छेउको साँघुरो बाटो हुँदै दिन ढल जाए हाय रात नजाए तु तो नआए तेरी याद सताए भनेर त्यही गाइड फिल्मकै गीत गुनगुनाउँदै अगाडि बढ्थे।